एक बिहान सहरको एउटा विद्यालयमा एउटा नयाँ केटा, जसले पुरानो कपडा र किताबलाई हातमा बोकेर आइरहेको थियो। उसलाई देखेर सबै विद्यार्थीहरू हाँसिरहेका थिए, कोही भने मुस्कुराइरहेका थिए। शिक्षकले उसलाई मुस्कुराउँदै सोध्नुभयो, "तिम्रो नाम के हो? तिमी कहाँबाट आएको?" केटाले बिस्तारै जवाफ दियो, "म टाढाको गाउँबाट आएको हुँ सर। त्यहाँ राम्रो विद्यालय छैन। म धेरै पढ्न चाहन्छु।" सबैजना चुप भए। उसले भनेका शब्दहरू आत्मविश्वासका साथ आएका थिए। शिक्षकले उसको आँखामा एक प्रकारको चमक देख्नुभएको थियो। विद्यालयको छुट्टीको समय। केही विद्यार्थीहरूले उसको पुरानो किताब देखेर मजाक उडाइरहेका थिए। "ओहो, हेर न, यसले त पुरानो किताबको सङ्ग्रहालय पो ल्याएर आएको रहेछ।" तर केटाले केही बोलेन। उसले किताबहरू काखीमा च्याप्यो र चुपचाप अघि बढ्यो। शिक्षकले उसलाई सम्झाउनुहुन्थ्यो, अरूले के भन्छन् त्यसको चिन्ता नलेऊ। पढ्न चाहने चाहना सबैभन्दा ठूलो कुरा हो। तिमी मेहनत गर। त्यसपछि केटाले साँच्चीकै कडा मेहनत गर्न थाल्यो। अरूले भनेको कुरा ध्यान दिएर दुखी भएर बस्न छोड्यो। ऊ पुस्तकालयमा अबेरसम्म बसेर पढ्थ्यो, कक्षामा ध्यानपूर्वक सुन्थ्यो। एक दिन विद्यालयमा कविता प्रतियोगिताको घोषणा भयो। सबै विद्यार्थीहरू उत्साहित भए। त्यो केटाले पनि आफ्नो डायरी निकाल्यो र लेख्यो, गुलाफको फूल। उसले आफ्नो मनका कुरा हरफ हरफमा उतार्यो। उसका शब्दहरू साधारण थिए, तर भावना गहिरो थियो। म माटो हुँ, म धुलो हुँ, तर म भित्र पनि फुल्ने इच्छा छ। मल होस् र माया होस्, अनि म पनि गुलाफ बन्न सकु। प्रतियोगिताको दिन जब उसको नाम बोलाइयो, ऊ ढिलो मञ्चतिर गयो। उसले लाज मान्दै कविता पढ्न थाल्यो। पुरा हल शान्त थियो। प्रत्येक हरफले सबैको मन छोयो। प्रत्येक लाइनले उसको सङ्घर्ष र आशा देखाइएको थियो। कविता सकिएपछि हल केही क्षण शान्त भयो, अनि एकाएक तालीको आवाज गुन्जियो। जसले उसको पहिले मजाक बनाएका थिए, उसलाई हाँसेर उडाएका थिए, तिनीहरूले पनि उभिएर ताली बजाउँदै थियो। शिक्षकको आँखा रसाएका थिए। त्यो दिनदेखि विद्यालयमा सबैले उसलाई सम्मान गर्न थाले। अब कोहीले पनि उसको मजाक गर्दैनथे। सबै उसलाई मुस्कुराउँदै हेर्थे र साथ दिन्थे। ऊ केवल गरिब केटा थिएन, ऊ त्यो गुलाफ थियो जो धुलो र माटोबाट फुलेको थियो। साँचो प्रतिभा रूप, लुगा वा धनमा होइन, इच्छाशक्ति र परिश्रममा लुकेको हुन्छ। कठिनाइकै बिचमा पनि आत्मबल, माया र अवसर पाएर मान्छे फुल्न सक्छ, गुलाफ जस्तै।